म चाहिँ अमर प्रसाद गुप्ता, हाल लाहान निवासी, लाहान 10 निवासी, गुदी गाउँ। मेरो बुवाको नाम अर्जुन प्रसाद गुप्ता। मैले PhD कोरियाबाट गरेको छु फिजिक्समा। अहिले चाहिँ हार्वर्ड मेडिकल स्कुलबाट एफिलिएटेड म्यास जेनरल हस्पिटलमा चाहिँ पोस्टडक ट्रेनिङ गरिरहेको छु। सिटी स्क्यानमा हाम्रो त्यो रिसर्च चलिरहेको छ। धन्यवाद।
मेयर साहब, यो तपाईँको नगरपालिकाको वासीले संसारकै सबैभन्दा सानो एक्सरे मसिन बनाएको छ।
मेयर साहबको दुई शब्द बधाई शब्द जाओस् न।
आज तपाईँ सम्मान गर्नुभयो, तपाईँको दुई शब्द।
एकदम खुसी लाग्यो मेरो नगरवासीले संसारकै सानो मसिन बनाएकोले अमर प्रसाद गुप्ताजीलाई लाहान नगरपालिकाको तर्फबाट, सम्पूर्ण नगरवासीको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद पनि। र यसरी
यो एक्सरे मेसिनको विषयमा अलिकति देखाइदिनु पर्यो, यो कसरी चलाउँछ त्यो अलिकति जानकारी।
हजुर, यसमा चाहिँ तपाईँको यसमा एक्सरे ट्युब छ।
हजुर।
एक्सरे ट्युबमा अब हामीले चाहिँ के छ, जस्तै तपाईँको बल्बमा हामीले 240 भोल्ट हालेपछि बल्ब बल्छ, त्यस्तै एक्सरेमा चाहिँ 1000 भोल्ट भन्दा माथि दिनुपर्छ। यसमा चाहिँ 7000 भोल्टको तपाईँको कम्प्याक्ट इलेक्ट्रिक इक्विपमेन्ट छ। अनि एक्सरे ट्युब यहाँ छ। अनि तपाईँले यसलाई अन गर्नुभयो भने यहाँबाट एक्सरे निस्किन्छ।
अनि यो चार्ज गर्नु।
मेयर साहब, एउटा क्वेसन छ मेरो।
हजुर
यो हजुरको नेतृत्वमा एउटा ठुलो सम्पत्ति कमाउनु भएको छ।
हजुर
लाहान नगरपालिकाले धेरै ठुलो सम्पत्ति पाइसक्यो। अब लाहान नगरपालिकाले यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ?
हजुर।
यो मेयर साहबलाई क्वेसन।
लाहान
मेयर साहबको।
यसको लागि, यो प्रविधिको लागि म अमरजीसँग अब लाहान नगरपालिकाले एउटा लाहान नगर अस्पताल 18 करोडको लागतमा सुविधा सम्पन्न बनाइराखेको छु, त्यसमा यस्तो ल्याबहरू आवश्यक पर्छ। त्यति बेला अमरजीलाई हामी सम्झेर हाम्रो नगरवासी हो र उहाँले त्यो जडान गरिदिनुहुन्छ भन्ने आग्रह पनि गर्छु र उहाँ आएर गर्नु पनि हुन्छ भन्ने मलाई विश्वास छ।
अमरजी, तपाईँलाई डाक्टर अमरजी, तपाईँलाई यो सोच कहाँबाट आयो कि एउटा यो एक्सरे मसिन यति सानो बनाउनु पर्छ?
अब यो हाम्रो टेक्नोलोजी चाहिँ यो 20 वर्ष पहिले आएको हो। पहिला चाहिँ टिभी बनाउनमा युज गरेको थियो, अनि पछि चाहिँ मान्छेले यसबाट एक्सरे बनाउनुपर्छ भन्यो। अनि यो टेक्नोलोजी आइसकेपछि सबै सानो एक्सरे बनाउन मिल्छ भन्थ्यो, तर मान्छेहरूले त्यो बनाउन दिन तर्खर लागेन, किनभने पैसा त्यसमा छैन। सिटी स्क्यानर बनायो भने धेरै पैसा छ। मैले PhD गर्दा गर्दै यो बनाउँदाखेरि मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि सबैले पेपरमा लेख्छ compact x-ray source, compact x-ray source, तर आजसम्म कसैले बनाएन। म साँच्चीकै यति कम्प्याक्ट बनाउँछु गोजीमा राखेर, मेरो टेक्नोलोजी चल्छ कि चल्दैन म उनीहरूकै आँखा अगाडि प्रुभ गरेर देखाउँछु भनेर त्यो मैले यसमा तपाईँको 2 वर्ष जति लाग्यो।
यसमा कति समय दिनुभएको होला तपाईँले?
यो मेरो चाहिँ पर्सनल प्रोजेक्ट थियो, प्रोफेसरहरूको आफ्नै प्रोजेक्ट भए पनि मैले चाहिँ यो यसमा काम गरिरहेको थिएँ। साथीहरू मिलेर हामीले बनायो यो कुरो।
कतिजनाको टिम थियो तपाईँको?
दुईजनाको भनौँ।
ए।
ल, धन्यवाद पत्रकारजी।
धन्यवाद।
यो नयाँ टाइपको एक्सरे मेसिन हो। तपाईँको जुन हामीले पहिला येल्लो बल्बहरू हुन्थ्यो घरमा, तिनीहरूको जस्तो एक्सरे बनाउँथ्यो। अहिले चाहिँ यो न्यानो टेक्नोलोजीले गर्दा बनेको हो। यसले चाहिँ धेरै कम्प्याक्ट बनाउन मिल्छ। यही टेक्नोलोजी युज गरेर अहिले मैले हार्वर्ड मेडिकल स्कुलमा नयाँ टाइपको सिटी स्क्यानर बनाइरहेको छौँ, जुन चाहिँ सिटी स्क्यानलाई चाहिँ हामीले खोलेर गाडीमा राखेर दूर दराज ठाउँमा लगेर फेरि जोडेर एक्सरे के अरे सिटी स्क्यान गर्न सकिन्छ। यसलाई चाहिँ CNT technology भनिन्छ, फिल्ड एमिसन टेक्नोलोजी। तपाईँको पहिलाको हाम्रो त्यो CRT monitor हुन्थ्यो नि, ठुलो ठुलो मोनिटर टिभी, त्यही सिमिलर टेक्नोलोजी हो। यसरी बुझ्दा हुन्छ। धन्यवाद।